किसानहरूलाई समयमा भनेको बेलामा न खाद आउँछ, न मल आउँछ, न किसानहरूलाई कुनै सुविधा छ। यसको लागि राजनीतिक दलहरूले चुनावको मुखमा एउटा प्याकेज कार्यक्रम ल्याउनु पर्ने हो। त्यो ल्याउन सकिरहेको देखिरहेको छुइनँ मैले। त्यस कारण यो गम्भीर विषय तपाईँले सोध्नुभयो। यो विषयमा चाँडोभन्दा चाँडो राजनीतिक दलहरूले पनि यस विषयलाई लिएर चाहिँ धेरै धेरै गहन विषय सोचेर एउटा निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लागेको छ।
खास गरी चाहिँ दलहरूले किसान र मजदुरको सन्दर्भमा हाम्रो चाहिँ यो देश मुख्य गरी चाहिँ कृषि प्रणालीमा आधारित रहेको देश आज चाहिँ एकदम डरलाग्दो समस्या चाहिँ मा झेलिरहेको छ। पहाडमा चाहिँ बस्याइ चराइको चाहिँ अभाव छ, तराईमा भएको उत्पादन चाहिँ तपाईँकोमा कृषकहरूले समयमा मल खाद नपाउने, सिँचाइ नपाउने यी खालका चाहिँ समस्याहरू देखिरहेको अवस्था छ। सँगसँगै उत्पादन गर्यो, उचित बजार नपाउने अर्को समस्या छ। त्यसो हुँदाखेरि दलहरूले अबको चाहिँ निर्वाचन पछाडि चाहिँ उत्पादित भएको वस्तुको चाहिँ उचित बजारीकरण र त्यसको चाहिँ उचित समर्थन मूल्य चाहिँ पाउने कुराको चाहिँ ग्यारेन्टी चाहिँ दलहरूले यो विषयमा उठाइराखेका छन्। सँगसँगै किसानहरूले आज चाहिँ मजदुरहरूले को चाहिँ एउटा न्यूनतम पारिश्रमिक त तोकिएको अवस्था छ, तर त्यही पनि नपाइरहेको अवस्था होइन। त्यहाँभित्र चाहिँ उहाँहरूले उद्योगहरूमा मजदुरहरूले चाहिँ खेप्नु परेको चाहिँ दुःख शास्ति र त्यो पाएको तलबले उहाँहरूको परिवारले चाहिँ जिउन नसकेको अवस्था, यी धेरै समस्याहरू छन्। त्यसो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ यसको ठोस रूपमा भन्नुपर्दाखेरि चाहिँ किसानले उचित मल खाद र उत्पादन गरेको वस्तुको चाहिँ समर्थन मूल्य र यसको उचित बजार, यहीँ नजिकै यत्रो यहाँ चाहिँ विराटनगर बजार छ, त्यहाँबाट बाहिरको वस्तु चाहिँ आयात भएर त्यहाँ खानुपर्ने, विषादी खानुपर्ने, तर यहाँको चाहिँ उत्पादित भएको वस्तुले बजार नपाउने, यहाँहरूले मल खाद नपाउने, सिँचाइ नपाउने यो अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ यी सबै कुराको हल गर्दै चाहिँ तपाईँको सबै कुरामा सहुलियत दिने, उत्पादन भएको वस्तुको बजारीकरण गर्ने, किसानलाई किसान पेन्सनको व्यवस्था गर्ने, उहाँहरूले चाहिँ आधारभूत रूपमा किसानहरूलाई चाहिँ उहाँहरूको चाहिँ भेरिफिकेसन गर्ने र उहाँहरू किसानलाई चाहिँ एउटा छुट्टै चाहिँ दर्जाको एउटा सम्मानित नागरिकको रूपमा चाहिँ किसानहरूलाई चाहिँ सम्मान गर्ने, सँगसँगै चाहिँ मजदुरहरूको चाहिँ उहाँहरूको ट्रेड युनियन अधिकार, सँगसँगै मजदुरहरूको चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ वृद्धि र उहाँहरूले चाहिँ उहाँहरूको पारिश्रमिकले उहाँहरूको परिवार चल्ने गरेको अवस्था। आज चाहिँ 15-16 हजारले के हुन्छ? त्यो एउटा मुख्य एउटा समस्या के हो भने आज यो देशको एउटा समस्या के पनि हो भन्नुहुन्छ भने अब किसानको, मजदुरको अथवा चाहिँ निजामतीको सबैको तलब एउटा छ, तर चाहिँ आज चाहिँ बजार मूल्य अर्को छ। योको चाहिँ अलिकति तालमेल नमिलेको हुनाले हामीले चाहिँ यो सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार रोक्ने कुरामा पनि के हो भने उहाँहरूको पारिश्रमिक बढाउने र चाहिँ अरू कुरामा टाइट गर्ने गरी सोच्नुपर्छ जस्तो लाग्छ। धन्यवाद है त।
नमस्कार, म हरि तिवारी, म विराटनगर 6 नम्बर र अहिले चाहिँ हाल भीमनगरमा बसोबास गर्दै आइरहेको छु। अब तपाईँले सोध्नुभएको प्रश्नको उत्तरमा चाहिँ म यति मात्रै भन्न चाहन्छु कि अहिलेको चुनावको मुखमा जुन परिप्रेक्ष्य सन्दर्भ चलिरहेछ त्यसमा किसानको हकहितको लागि कुनै पनि राजनीतिक दलहरूले चाहिँ आवाज नउठाएको महसुस मैले गरेको छु। किनकि योभन्दा पहिले पनि धेरैपटक मैले अनुभव गरेँ। म पनि एउटा किसानै साथी सर्कलमा हुर्किएको, म पनि एउटा सानो किसानै भएको नाताले पनि यो चाहिँ एकदम छुम्न छ। किनभनेदेखि अब यहाँ किसानहरूलाई समयमा भनेको बेलामा न खाद आउँछ, न मल आउँछ, न किसानहरूलाई कुनै सुविधा छ। यसको लागि राजनीतिक दलहरूले चुनावको मुखमा एउटा प्याकेज कार्यक्रम ल्याउनु पर्ने हो। त्यो ल्याउन सकिरहेको देखिरहेको छुइनँ मैले। त्यस कारण यो गम्भीर विषय तपाईँले सोध्नुभयो। यो विषयमा चाँडोभन्दा चाँडो राजनीतिक दलहरूले पनि यस विषयलाई लिएर चाहिँ धेरै धेरै गहन विषय सोचेर एउटा निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
नमस्कार, तपाईँलाई ब्रेकिङ न्युजमा स्वागत छ। आसन्न प्रतिनिधि सभाको निर्वाचनमा होमिएका दलहरूले मजदुर र किसानहरूको बारेमा कतिको आवाज उठाएका छन्?
नमस्कार, म श्यामदेव मेहता, देवानगञ्ज गाउँपालिका वडा नम्बर 6। अहिले यो राजनीतिक दलहरूले विगतका दलहरूभन्दा पनि अहिले जुन एउटा लहर देखिया छ, जेनजी आन्दोलन पछिको लहर, यसमा अस्ति राजसभाले हामीलाई निमन्त्रणै दिएर युवाहरूलाई बोलाउनु भएको थियो।
यहीँको पार्टी कार्यालयमा, त्यो पार्टी कार्यालयमा हामी पुगेर उहाँहरूले छलफल गर्नुभयो धेरै कुरा, अनि बजारको कृषिको कुराहरू पनि ल्याउनु भयो। कृषिको कुराहरूमा उहाँहरूले चाहिँ एकदमै राम्रोसँग, मलाई त एकदमै चित्त बुझिएको छ जुन हिसाबले उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ। अब पालिकामा जेटिएको व्यवस्था गर्ने है, कृषि ल्याबको व्यवस्था गर्ने, यहाँका भन्सारहरू बन्द छन् अहिलेसम्म, ती भन्सारलाई खुलाउने, किनभने त्यो भन्सारबाटै हामीले धेरै कुरा यहाँका व्यापारीहरूले चामल ट्रक चामल ल्याउँछन्, त्यसले गर्दाखेरि चाहिँ यहाँका किसानहरूले धानको मूल्य पाइरहेको छैन। त्यो चामल इन्डियाबाट आएको कारणले गर्दाखेरि नेपालका किसानहरूले धानको मूल्य पाइरहेको छैन, गहुँको मूल्य पाइरहेको छैन, मकैको मूल्य पाइरहेको छैन। त्यसले गर्दाखेरि ती चिजहरूलाई व्यवस्थापन गर्दै त्यस पछाडि माटो जाँचकोदेखि लिएर मजदुरको व्यवस्थापनको लागि चाहिँ यहीँ कल कारखानाहरू चाहिँ सुचारू गर्ने भन्ने कुरो उहाँहरूले प्रस्तुत गर्नुभएको छ। अनि ती सबै कुराहरू एकदमै चित्त बुझ्यो, अघिल्लो दलहरूको भन्दा राजसपाको एकदमै फरक तरिकाले र चित्त बुझ्दो हिसाबले उहाँहरूले प्रस्तुत गर्नुभएको छ।
धन्यवाद भुजेल सरलाई म धन्यवाद दिन चाहन्छु। यहाँले ठ्याक्कै भूगोल अनुसारको प्रश्न राख्नुभएको छ। यसको लागि, यो मौकाको लागि पहिल्यै तपाईँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले जति पनि म यो देवानगञ्जमा यो क्षेत्र नम्बर 2 मा आइपुग्दाखेरि यहाँहरूको साँच्चै भन्यो भने यहाँको किसानहरू एकदमै मेहनती देखिएको छ, तर सरकारको आँखा पुगेको मैले देखिनँ। र यदि हामी सरकारमा तपाईँले विश्वास गरेर हामीलाई सरकारमा पुर्याउन चाहनुहुन्छ भने, पुर्याउनुहुन्छ भने चाहिँ पक्कै पनि यहाँको किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने चाहिँ प्रतिबद्धता म गर्न चाहन्छु। यहाँ सटिक तलबले यति दिन्छु उति दिन्छु त्यो भनेको आश्वासन मात्रै हो, त्यतिले पुग्दैन। यहाँको उहाँहरूको उत्पादनको मूल्यलाई बुझ्ने खालको नेतालाई चाहिँ चुनेर पठाउनु होला भनेर, विशेष गरेर खेती किसानमा जसले जे भने तापनि महिलाहरू नै बढी होमिएको मैले पाएको छु। म एउटा चाहिँ रिसर्चकर्ता पनि भएको हुनाले मेरो अध्ययनले पनि यो बताउँछ कि यो खेती किसानमा जसले जे भने तापनि महिलाहरूको बढी चाहिँ भूमिका रहने हुनाले यसमा म मेरो यहाँहरूको बजारीकरण, यहाँहरूको उत्पादन, यहाँहरूलाई पर्ने समस्या, मल बिउ बिजन, जुन बेला मलको आवश्यक पर्छ त्यो बेला चाहिँ केही पनि नपाउने, यो चाहिँ अलिकति यहाँनिर यो किसानहरूलाई चाहिँ धेरै नै यसले पीडा दिएको मैले बुझेको छु। यसलाई मैले ध्यानमा राख्नेछु। भोलिको दिन तपाईँहरूले विश्वास गरेर मलाई मत दिनुभयो भने पक्कै पनि तपाईँहरूको सेवामा म उम्मेदवार समानुपातिक उम्मेदवार सरिता राईले यो प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।
तपाईँलाई स्वागत छ। आसन्न प्रतिनिधि सभाको निर्वाचनमा होमिएका दलहरूले किसान र मजदुरहरूको हकमा कतिको आवाज उठाएका छन्?
धन्यवाद। ब्रेकिङ न्युज, म ताजिना विष्ट। किसान र मजदुरको लागि अगाडिका दलहरूले कति पनि गरेको देखिएको छैन। जनता एकदमै आक्रोशित भएको अवस्था छ। कृषिमा ध्यान दिनुपर्छ, नेपाल सरकारले ध्यान दिएको छैन। कृषि प्रधान देश भनिन्छ, तर खोइ त यो के भइरहेको छ? भ्रष्टाचार गर्ने एउटा थलो भइरहेको छ राजनीति। यो गर्नु भएन। र नेपाल सरकारले मजदुरलाई तलब 19-20 हजार तोकिएको छ, तर यतिले पुग्दैन, एउटा घर खर्च टार्नको लागि पुग्दैन। यसमा पनि ध्यान दिनुपर्छ। मेरो उम्मेदवारी अहिले सांसदमा जानको लागि मात्र होइन, नेता बन्नको लागि मात्र होइन, जनताका आवाज बलियो बनाउनको लागि हो र हरेक दिन दुखी पीडितको लागि म एउटा न्यायको लागि उनीहरूलाई बोल्नको लागि एउटा सशक्त महिलाका रूपमा अगाडि बढेकी छु। महिला हक र हक अधिकारका लागि र युवालाई देशमै बसेर रोजगार शिक्षा यहीँ गरौँ भन्ने एउटा उदाहरणका रूपमा म सरकारलाई जवाफदेही बनाउँछु। संसदमा म नीति मात्रै बनाउने होइन, म सरकारलाई जवाफदेही बनाएर काम गर्न पनि बाध्य बनाउँछु। मलाई सरकारले मलाई नेपाली जनताहरूले सबैले साथ दिनुहुन्छ आगामी दिनमा भन्ने कुरामा म एकदम विश्वस्त छु।